हसिनाको पसिना जसरी आयो नि, यहाँ पनि यिनको पसिना धेरै टाढा छ भन्ने लाग्दैन। कति किलोमिटर छ बङ्गलादेश भने? ऊ यहीँ उतापट्टि झापाभन्दा उतापट्टि होइन बङ्गलादेश भने, त्यसको हावा यहाँ आउनलाई कति लाग्छ? बङ्गाली प्रभावले, बङ्गाली त्यहाँको मौसमको प्रभावले त यहाँ पानी पर्छ, त्यहाँको आकाशमा बादल लाग्दा यहाँ पानी पर्छ भने यो कुरा आउँदैन भन्ने कुरा कति टाढा हुनसक्छ। त्यसैले यो फेरि के हो भने म तपाईँलाई के कुरा क्लियर गरिदिउँ भने यो आन्दोलन गर्नको लागि गरे होइन, के भन्नको लागि भने होइन। नवराज किन मारेको, सेतो दमाईहरू किन मारेको, सम्झना कामीको बलात्कार र हत्या किन गरेको? यसरी चाहिँ एकातिर नमार्दै के जान्छ, यता मार्या छ, काट्या छ, हत्या गरेको छ, बलात्कार गरेको छ, न्याका छ, च्याप्या छ। यसरी आएका चाहिँ लोकतान्त्रिक भनिएका यो देशका सबैभन्दा ठुलो पार्टी भनिएका काङ्ग्रेस एमाले सरकारको नेतृत्व गर्दै गर्दा दलितले पाउन्न भने कसले दिन्छ त दलितलाई त्यसो भए?
तर काहीँ न कतै खगेन्द्र सुनारले यो नेपाली समाजमा दलित समुदाय मात्रै पछाडि परेको हो कि अरू समुदाय पनि होलान् नि?
राज्यमा नेतृत्व गर्ने मान्छेहरू त अलिकता यसरी निर्मम हुनु हुँदैन। नेतृत्व गर्ने मान्छेले कम्तीमा चाहिँ सोध्नुपर्छ। केपी ओलीलाई यो देशमा दलित कति छन् भन्ने कुरा थाहा छैन, शेरबहादुर देउवालाई यो देशमा दलित कति छन् भन्ने कुरा थाहा छैन। प्रचण्ड माओवादी जो घरको पीडाबाट, जो थरको पीडाबाट, जो अपमानबाट, दलितहरूको पीडाबाट जन्मिएको माओवादीले दलितलाई दिनुपर्छ भन्ने कुरा थाहा छैन। आरजु देउवाको नेपालको एउटा चाहिँ लोकतान्त्रिक आन्दोलनमा, नेपालको महिला आन्दोलनमा के योगदान छ, के छ उनको? जति कुरा आरजु देउबा जति पीडित हुन्, कर्णालीको दलित महिला के आरजु देउबा कर्णालीको दलित महिला भन्दा साँच्चै पीडित महिला हुन् त?
बङ्गलादेशमा चर्केको आन्दोलन एक प्रकारले तपाईँले मात्रै होइन, आम नेपाली नागरिकले पनि अब नेपालका शासकहरू सचिनुपर्छ भन्ने कुरा आएको छ। त्यसै पनि तपाईँले आफ्नो अधिकारका निम्ति जुन कुरा राखिराख्नु भएको छ यो कुरा पुरा भएन र यो आन्दोलन लम्बियो भने बङ्गलादेश जस्तै नेपालमा हुन सक्छ?
त्योभन्दा पनि माथिबाट अझै ठुलो सङ्घर्ष हुनसक्छ। यसका पछाडिका कारणहरू के हुन् भने यो दलितहरूले माग्ने र यो राज्यले वा निश्चित एउटा पार्टीले दिने भन्ने कुरा होइन, दलितले माग्ने र यो राज्यले दिने भन्ने कुरा होइन। वर्षौँदेखि त्यति लामो सङ्घर्ष गरेर आएको एउटा जो समुदाय छ त्यो 160 जना राउटेको सङ्ख्यामा छैन, लाखौँको सङ्ख्यामा रहेका दलितहरूलाई यसरी गरिने उपेक्षाले, यसरी गर्ने घृणाले के सधैँ यो व्यवस्था यस्तै रहिरहन्छ त? सधैँभरि दलितहरूले हुन्न हजुर नदिँदा पनि सधैँ चुप लागेर बस्छन् त? यो त एउटा झिल्को मात्रै हो। त्यसैले यो बङ्गलादेशलाई मात्र नहेरौँ, हिजो साउथ अफ्रिकामा भएका, हिजो अमेरिकामै भएका, संसारमा भएका ठुला ठुला आन्दोलनहरूलाई, ठुला ठुला क्रान्तिलाई हेऱ्यौँ भने अपमानले, अन्यायले, घृणाले, विभेदले विद्रोह जन्माउँछ यो खालको। त्यसैले तपाईँलाई अहिले भनेको जस्तो हसिनाको पसिना जसरी आयो नि, यहाँ पनि यिनको पसिना धेरै टाढा छ भन्ने लाग्दैन। राज्यमा नेतृत्व गर्ने मान्छेहरू त अलिकता यसरी निर्मम हुनु हुँदैन। नेतृत्व गर्ने मान्छेले कम्तीमा चाहिँ सोध्नुपर्छ। केपी ओलीलाई यो देशमा दलित कति छन् भन्ने कुरा थाहा छैन, शेरबहादुर देउवालाई यो देशमा दलित कति छन् भन्ने कुरा थाहा छैन। प्रचण्ड माओवादी जो घरको पीडाबाट, जो थरको पीडाबाट, जो अपमानबाट, दलितहरूको पीडाबाट जन्मिएको माओवादीले दलितलाई दिनुपर्छ भन्ने कुरा थाहा छैन। हिजो त्यही दलितको पीडाबाट दलितहरूले नै पड्काएको बन्दुकले आज यो खालको व्यवस्था प्राप्त भएको हो भन्ने कुरा हामीले बिर्सिन मिल्छ? काङ्ग्रेसले दलितहरूको मुद्दालाई सर्लक्कै बिर्सिएर स्वास्नीलाई मन्त्री बनाएर राख्न मिल्छ? मिल्छ न। साँच्चीकै ल तपाईँलाई यसो प्रकार हेर्नुहोस्, शेरबहादुर देउबा त्यति पीडित मान्छे हो नि त स्वास्नीलाई मन्त्री बनाउनु पर्ने। शेरबहादुर देउबा त्यतिसम्म चाहिँ त्यति केही नभएकै मान्छे हो नि त स्वास्नीलाई प्रधानमन्त्री बनाउनु पर्ने, के मन्त्री बनाउनु पर्ने। अर्को कुरा म आजै तपाईँको योबाट भन्नु यति मात्र के भनौँ भने आरजु देउबा साँच्चीकै पाउनै पर्ने योग्य महिला हो नि त। लोग्ने प्रधानमन्त्री, स्वास्नी मन्त्री यो हुन्छ संसारमा कहीँ? आजको मितिमा यसो फर्केर हेऱ्यो भने आज जति मान्छेहरूले लगेका छन्, जति मान्छेहरू बनेका छन्, जुन ढङ्गबाट चाहिँ उनीहरूको उपस्थिति छ, यो लाजाको मर्नु विषय होइन। एउटा दलित महिलालाई पाउनुपर्ने सुविधा साँच्चीकै आज त्यो सामान्य चाहिँ त्यो अधिकार पनि नपाएर बसेको चाहिँ यो छटपटाएर बसेको एउटा समुदाय चाहिँ आज उनीहरू जुन खालको यो चाहिँ हालीमुगाली गरिरहेछन्, यो मर्ने बेला कमिलाको पनि प्वाख पलाउँछ भने जस्तो हो के। यिनीहरूको प्वाख पलाएको छ, यिनीहरू उडेका छन्, माथि हावामा छन्, यिनीहरूको पखेटा पडाएको कुरा। तर के मात्रै बुझ्नुपर्छ भने जनताहरू आजै हुने कुराले यहाँबाट नाप्दै जाउँ त।
तर तपाईँले दलित समुदायको मात्रै आवाज उठाउनु पर्ने, कहीँ न कहीँ खगेन्द्र सुनार चाहिँ आफूलाई ब्रान्ड त सोचिराखेका छैन।
होइन, मैले भन्न खोजेको कुरा यति मात्रै के हो भने दलितभन्दा तल को छ त खोइ देखाउँ नि त। को दलितभन्दा तल खोतलौँ, खाल्डो खनौँ। दलितभन्दा यो समाजमा सब तल को छ? दलितभन्दा यो समाजमा अपमान कसले खेपेको छ? दलित भएको कारण मान्छेलाई दलित बनाएर अपमान गरेको, घृणा गरेको, त्यो खेपेको त यही दलितले होइन। दलितभन्दा तल को छ? त्यसैले दोस्रो कुरा तपाईँले भनेको जस्तो केही ब्रान्ड बनाउने, केही स्टन्ट गर्ने कुरा, दलित भने म हुँ, म स्वयं दलित हुँ, म आफ्नो न्यायको लागि बोलिरहेको कुरा हो। म आफूलाई चाहे वा मैले जुन खालको अपमान खेपेको छु, मैले जुन खालको घृणा खेपेको छु, मान्छे स्टन्ट गर्न कोही दोस्रोको लागि यो कुनै राजनीति होइन पनि।
म आफ्नो न्याय र अधिकारको लागि बोलेको छु। त्यसैले अहिले तपाईँले भनेको जस्तो सरस्वती बाहिर उठेका प्रश्नहरू जस्ता यी मान्छेहरू आफ्नो व्यक्तिगत इच्छाका लागि गरेका छन्, व्यक्तिगत चाहनाका लागि, व्यक्तिगत लोकप्रियताका लागि भन्ने मान्छेहरूले के के भन्छन् त्यो एउटा कुरो हो। तर समग्र एकचोटि समाजको वर्तमान परिस्थिति, वर्तमान अहिलेको अवस्थालाई यसो पान्नाहरू फर्काउँदै हेऱ्यौँ भने एकचोटि तपाईँले यसो कल्पना गर्नुहोस् त,
त दलित समुदायहरू जहाँ पुग्नुपर्ने थियो नि त्यहाँ त शिक्षाका हिसाबले, एजुकेसनका हिसाबले अथवा विभिन्न सरकारी कोटाहरू पुगिरहेका छन्। कहीँ विभिन्न जिल्लाहरूमा दलित समुदायकै व्यक्तिले चाहिँ जिल्ला प्रशासन कार्य चलाइराखेका छन्। यति नै हो, दलित समुदाय भनेको सरकारमा पुगेन, मन्त्रीमण्डल भएन होइन। भर्खर मात्रै हामीले हेऱ्यौँ भने कर्णाली प्रदेशको प्रदेश प्रमुख तिलक परियार नै दलित नै हुनुहुन्थ्यो होइन। अहिले विभिन्न जिल्लामा हेऱ्यौँ भने दलित समुदाय त पुगिरहेको छ। सरकारले चाहिँ दलित समुदायको लागि कोटा छुट्याइराखेको छ। आज योभन्दा धेरै हुनुपर्ने के?
आज योभन्दा धेरै हुनुपर्ने होइन। वर्षौँदेखि हजारौँ वर्षका इतिहासका पान्नाहरू फर्काएर हेऱ्यौँ भने दलितले के पायो? आजको मितिमा दलितले के पायो? सिंहदरबारमा एकजना दलित पनि मन्त्री हुन नपाउने व्यवस्थाभित्रमा आजको मितिमा एक दुईजना दलितहरू आफ्नो क्षमताले आएको कुरा चाहिँ फरक कुरा हो। जस्तो हिजो तपाईँ 16 वर्षको हुनुहुन्थ्यो, दारीजुङ्गा आएन, आज 32 वर्ष पुग्नुभयो, दारीजुङ्गा आयो। यसलाई तपाईँले परिवर्तन भन्नुभयो भने त यसमा भन्नु केही पनि छैन। केपी ओलीको सरकार आएर मेरो दारीजुङ्गा आयो भन्ने हो र त्यसमा गर्व गर्ने हो भने त यसमा मेरो भन्नु केही छैन। होइन भने सरस्वती यसो हेर्ने हो भने आज अहिले तपाईँले सङ्केत गर्न खोजेको प्रश्न कहीँ कता के हो भने आफ्नो क्षमताले आउने, योग्यताले आउने कुरा भइरहेछ नि, भइरहेछ। आफै आउँथ्यो भने काङ्ग्रेसले किन विद्रोह गरे? एक दिन आफै यो त राणा शासन ढलेर जान्थ्यो। आफै आउँथ्यो भने एमाले किन लडाइँ लडेको? केपी ओली 14 वर्ष जेल के को लागि बसेको? यो आफै एकचोटि चाहिँ सम्म हुन्थ्यो भने माओवादीले 10 वर्ष जनयुद्ध लडेर हजारौँ मान्छेहरू मार्नुपर्ने कारण के थियो? आफै हुन्थ्यो। किन मारेको
माओवादी 10 वर्ष जनयुद्धमा त दलित समुदायको नै बढी ठुलो योगदान छ।
हो? मैले यही त मैले भने, दलितहरूले किन गरे भने यो आफै हुँदैन, बनाउनु पर्छ।
तर काहीँ न काहीँ खगेन्द्र सुनारले चाहिँ दलितको मात्रै चाहिँ कुरा उठाएर जातीय द्वन्द्व त गर्न खोज्या होइन देशमा।
काङ्ग्रेसले होइन
जसरी अफगानिस्तानमा तालिबान र सैन्यबीच जसरी भयो नि, हामीले एक वर्ष पहिले हेऱ्यौँ भने त्यसरी नेपालमा पनि काहीँ न काहीँ दलित र गैर दलित अथवा दलित र अन्य जातिबीच द्वन्द्व गर्न खोज्या त होइन, जातीय द्वन्द्व मचाउन खोज्या होइन।
नवराजलाई कसले मारेको? आजसम्म दलितले मन्दिरमा पस्न दिएन भनेर कतिवटा बाहुनको घाँटी काटेको छ। हाम्रा दिदीबहिनी बलात्कार गरिदियो भनेर कतिवटा बाहुनको घाँटी काटेको छ। हाम्रा के अरे दाइ भाइलाई यसो मार्यो भनेर नवराजलाई लाइन लगाएर चाहिँ 6-6 जना मान्छेहरूलाई भेरी नदीमा बगाउँदा कतिजना गैर दलितको घरमा पिसेर हामीले पिट्यौँ। हामीले त सहेका छौँ सर। आजसम्म गैर दलित भनेर दलितलाई मारेको छ, दलितले सहेको छ र पो तपाईँको लोकतन्त्र बाँचेको छ। दलितले सहेर बसेका छन् र यो व्यवस्था बाँचेको छ। दलितले हत्याको बदलामा हत्या गर्छौँ भन्यो भने के हुन्छ? तर त्यसो हुन नदिनलाई सामाजिक सद्भाव हामीले खलबलाएका छैनौँ। मान्छे मार्नेले यो सामाजिक सद्भाव भड्काउँदैछ कि हामीले किन मार्यो भनेर प्रश्न गरेरले भड्काउँदैछ। रुकुममा दलितलाई कसले मारेको? गैर दलित भन्नेले मारे होइन। अनि न्यु कसले खोजेको? यस देशमा यहाँ सामाजिक सद्भाव कसले भड्काउँदैछ? त्यसैले मैले तपाईँलाई सिम्पल तरिकाले के भनौँ भने हामी बाहुन मार्ने अभियान सुरु गरेका मान्छेहरू होइनौँ। गैर दलितको घाँटी काट्नुपर्छ, टुप्पी काट्नुपर्छ भने हामी काट्नुपर्छ मार्नुपर्छ भने अब हात खुट्टामा यो चाहिँ यो फलाम बेरेर चाहिँ यसरी जन्जिर बेरेर बस्नुपर्ने, हामीलाई किन मार्यौ हामीलाई ल्याऊ भनेर भन्नुपर्ने कुरा चाहिँ के जरुरी थियो? यदि हामी साँच्चीकै हाम्रा पनि हात छन् खुट्टा छन्, त्यस्तै तरबार हामीले पनि, हामी त तरबार बनाउन जानेको मान्छे, हामीलाई तरबार चलाउनु ठुलो कुरा थिएन, बन्दुक बनाउन जानेको मान्छे बन्दुक चलाउनै ठुलो कुरा थिएन। तर हामी के चाहन्छौँ भने सामाजिक सद्भाव भड्किनु हुँदैन। अझै पनि हामी सहन्छौँ, नमार नगर, बलात्कार नगर, देऊ। तर के हो मैले मात्रै भन्न खोजेको कुरा के हो भने आज दलित भन्ने एउटा समुदाय छ समाजभित्र, जातीय हिंसा र जातीय विभेद भन्ने एउटा समस्या छ। दलित गैर दलित सबै मिलाउँ र यसलाई आगो लगाउँ, यो भयो भने रोकिन्छ। तर भोलि फेरि यही कारणले समाजमा आगो लाग्यो भने चैत मासको डढेलो जस्तो संसार सखाप हुन सक्छ जातीय यो कुराले भोलि। त्यसैले गर्दाखेरि के हो भने यही बेलामै बेलैमाथि राज्य संयम भएन, हसिनाको जस्तै कहीँ कतै अलिअलि चाहिँ त्यो ऊ चाहिँ स्टाइल चाहिँ केपी ओलीले दिन्नौँ के गर्छस् घर, दलितलाई हुन्न छैन दिन्नौँ हामी, के दम छ भने लडेर लिनु न भन्नुहुन्छ उहाँ त। दम छ भने लडेर लिनुहोस्, दम छ भने भिडेर लिनुहोस्,
त्यसो भए जसरी शेख हसिनाले बङ्गलादेश छाडिन् त्यसरी तपाईँहरूले उठाएको माग छ नि जो यो पुरा भएन भने नेपालका शासकले पनि देश छाड्नुपर्छ भन्ने हो,
त्यो त स्वाभाविक हुन आउँछ। भोलि एक दिन 60 लाख दलितहरू जागेर सिंहदरबार पसेको दिन के हुन्छ?
अथवा सिङ्गो दलित समुदायले यो देशमा हावाहुरी आन्दोलन चलायो भने यी शासकहरू भाग्नुपर्छ।
तपाईँले यति कुरा मात्र के बुझ्नुहोस् भने म कसैलाई भगाउने झगाउने पक्षमा छैन। हेर्नुहोस्, म व्यक्तिगत रूपमा भन्नुहुन्छ म एउटा सन्यासी हुँ, सन्यास लिएर हिँडेको मान्छे, मान्छे मार्ने काट्ने भगाउने तोडफोड गर्ने भए एउटा म आफूलाई पीडा दिन तयार छु, म दोस्रोलाई पीडा दिन पक्षमा छैन। म कसैलाई मार्नुपर्छ, बिगार्नुपर्छ, भत्काउनुपर्छ भन्ने विषयमा त्यो विषयमा पनि छैन। तर मात्रै के हो भने उज्यालो आयो भने अँध्यारो त हटेर जानु पर्यो नि।
बासना आयो भने गन्ध त हटेर जानु पर्यो नि, दिन आयो भने रात त हटेर जानु पर्यो नि। जब उदायो भने, आन्दोलन उठायो उदायो भने, हिजो बङ्गलादेशमा 4 जना विद्यार्थीले यसरी नै गरे होइन, सडकमा निस्केर हिजो 4 जना विद्यार्थीले आन्दोलन गर्दै गर्दाखेरि पुलिसले दुई चार भाटा हाने, दबाउन खोजे, फेसबुक बन्द गर्यो, ट्विटर बन्द गर्यो, अहिले टिकटक बन्द भइरहेछ। कति दिनसम्म बन्द हुन्छ मान्छे?
भनेपछि बङ्गलादेश देखाएर नेपाल दर्शाउने।
होइन, बङ्गलादेश मैले देखाएको र बङ्गलादेश मैले गरे र बङ्गलादेश देखिया छ, मैले देखाएको होइन, मैले खिचेको होइन, तपाईँहरूले
अब बङ्गलादेशमा यो हुँदैछ है शासकहरू, अब तिमीहरू हाम्रो भने मान होइन भने बङ्गलादेश जस्तै बङ्गलादेशको प्रधानमन्त्री जस्तै देश छाड्नु पर्ला, देख तिमीहरू अफगानिस्तान हेर, श्रीलङ्का हेर, बङ्गलादेश हेर भनेर चाहिँ तपाईँले
मैले भन्नै परेन, तपाईँले भनिदिइहाल्नु भयो त,
दर्शाउनु खोजेको त होइन।
तपाईँले भनिदिइहाल्नु भयो त। हेर बजारमा आएकै छ, तपाईँहरूले खिचेर रात दिन भनेर मिडियाका साथीहरूले हालिदिइरहनु भएको छ। मैले तर्साउनै पर्दैन, केपी ओलीलाई निन्द्रा भतभत भतभत भइरहेछ होइन, निध हराम त भएकै छ त
भने माइतीघर मण्डलाको यो सन्देशले केपीओलीको निद्रा लाग्दैन।
होइन। एकजना दलित उभिँदाखेरि यत्र पुलिस परिचालन गर्नुपर्ने कारण के छ त? दलित केही होइन भन्ने लाग्छ भने लगेर थुन्दिनँ नि त। दलित मलाई केही होइन भन्ने लाग्छ भने लगेर हालिदिने। वरिपरि पुलिस र यत्र यहाँ 50 जना, म एक्लै उभिएको छु यहाँ, 50 जना सिआइडी छ यहाँ।
होइन, दलित त केही होइन भनेकै छैन, दलितको पनि यो देशमा ठुलो चाहिँ योगदान छ दलित समुदाय।
खै त फेरि दिएको सर, खै त दिएको। योगदान छ भने दिन पर्यो। हाम्रो भनाइ सिधा छ के, इतिहासमा त्याग, तपस्या, बलिदान र योगदान दलितको कम छ भने दलित बलिदान गर्न तयार भएर आछ। हामी हतकडी लगाएर फाँसीमा चढ्नु पर्ने हो भने हाँसी हाँसी फाँसी चढ्न तयार छौँ। होइन, इतिहासमा त्याग, तपस्या, बलिदान र योगदान दलितको पनि बराबर छ, गैर दलितको जत्तिकै सराबरी छ भने अरूले पाउँदै गर्दा हामीले किन नपाएको? इतिहासमा दलित प्रधानमन्त्री किन बन्न नपाएको? गृहमन्त्री किन बन्न नपाएको? न्यायाधीश बन्न किन नपाएको? सचिव बन्न किन नपाएको? डिआइजी बन्न किन नपाएको? गभर्नर बन्न किन नपाएको? सामान्य कुलोको अध्यक्ष पनि दलितले बन्न नपाउने हो भने के का लागि हो त फेरि यो व्यवस्था?
अब अन्तिम प्रश्न हजुरलाई, यति दलितको प्रश्न, दलितको माग 1 2 3 पुरा भयो भने आन्दोलन रोकिन्छ।
होइन, 1 2 3 सिधा छ हाम्रो कुरा त।
के के भयो भने, के के भयो
मेरो एउटै मात्रै माग छ। मेरो पहिलो माग भनेको दलितको माग पुरा गर भन्ने माग हो। त्यो म तपाईँलाई यही भन्दैछु, भन म तपाईँलाई पोइन्ट वाइज भन्दैछु।
दलितको माग के हो पोइन्ट वाइज?
दलितको दुईवटा मात्रै माग छ, एउटा लेखेको देऊ, अर्को देखेको देऊ। जे दिन्छौँ भनेर लेखेका छौँ त्यो देऊ, अर्को समाजमा जे देखिएको छ त्यो देऊ।
त्यो भएन भने देशमा आगो लाग्छ
यसको यो भएन भने त होइन नि, आगो त आगो आफै जल्छ, दुईवटा ढुङ्गा ठोकियो भने त आगो लाग्छ भने पेट्रोल, यो पेट्रोलको जमानामा आगो के ठुलो कुरा भयो सर? आगो ठुलो, आगो सामान्य कुरा हो क्या अबको जमानामा त। आगो लाग्नु कुरा ठुलो ठुलो कुरा होइन, तर जुन नियतिका साथ अन्त्य सुरुवात कसरी हुन्छ भन्ने कुरा होइन। शेख हसिनाको अन्त्य जुन ढङ्गबाट भयो, संसारमा श्रीलङ्काका नेतृत्वहरू राजापाक्षीहरूको अन्त्य जुन ढङ्गबाट भयो, यिनको पनि धेरै टाढा देखिँदैन यो कुरा। यो एसियामा भइरहेको यो मुभमेन्टले चाहिँ यो सङ्केत गर्छ। भोलि तपाईँ एकचोटि यसो कल्पना गर्नुहोस् न, आज दबा छ भोलि दबा छ, दलितले कोही एक दुईजना त्यस्तो मान्छे भेटेको छैन, दलितको आन्दोलन गरिरहेका मान्छेले बदमासी गरिदिए, गद्दारी गरिदिए, लुके झुके चुके खाए, कहीँ कतै व्यक्तिगत स्वार्थमा लागेर पो यो आन्दोलन तुइयो कुइयो सर चुइयो। तर कोही मान्छे सुन्नु न, कोही मान्छे ठ्याक्कै उभिन तयार भयो भने, कोही मान्छे मरिदिन्छु भन्न तयार भयो भने, अनि मान्छेहरू चाहिँ हिजोको पुस्ता पो हाम्रो बाउबाजे इमान्दार थिए, पढाएको थिएनन्, लेखाएको थिएनन्, बुझेका थिएनन्, यही त होला नि हजुर भन्नुभयो, टोपी झिक्नुभयो, थापेर खानुभयो। तर आजका यी नयाँ पुस्ताहरू जति यहाँ अहिले सुनिरहेका कुरा, जति भिडियो हेरिरहनु भएको छ, उनीहरू त सबै ब्याचलर नपढेका मान्छे छैनन् सर। इन्डियामा गएर सेक्युरिटी गार्ड गरेर भए पनि 20,000 आइसी पैसा कमाएका छन् भने अब ती मान्छेले के का लागि चाहिँ यिनीहरूसँग झुक्छन् त फेरि? अहिले जातीय मुद्दा बाहिर आउनुको एउटै कारण के हो भने दलितहरू सक्षम भयो भन्ने कुरा हो। हिजो पनि बलात्कार गरेका थिए, हाम्रा दिदीबहिनीलाई दरबारमा लगेर बलात्कार गर्ने यिनी सामन्तीहरू होइनन्, हाम्रा दिदीबहिनीले लाइन लाएर चाहिँ धारामा चुलो पँधेरोमा बलात्कार गर्ने यही शोषकहरू होइनन्, यिनले गरे होइन। तर त्यो कुरा किन आएन, आज किन आयो त भन्दाखेरि आजको मान्छे सक्षम भयो, यिनीसँग अब लड्न तयार भयो भन्ने काठमाडौँको सिंहदरबारको अगाडि उभिएर हामी हातखुट्टामा जन्जिर लगाएर अब भन्नुपर्छ, जवाफ दिनुपर्छ राज्यले।
भनेपछि तपाईँले यहाँबाट माइतीघर मण्डलाको डबलीबाट हेर है, बालुवाटारमा बसेकाहरू हेर, सिंहदरबार बसेका हेर है, हामीले आजका दिनमा नेल लगाएका छौँ, भोलि बञ्चरा हाँसी हतियार बन्दुक लिएर आउँछु भन्न खोज्या हो।
यो त हामी यो बनाउँछौँ होइन।
एक खालको सन्देश चाहिँ
एउटा कुरा के हो भने यो ट्रेलर हो। पहिला सुरुमा तपाईँले के बुझ्नु होला भने यो ट्रेलर हो
बालुवाटार होसियार, सिंहदरबार होसियार, अब
होइन, सुन्नु न, फिल्म बाँकी छ, यो ट्रेलर हो, फिल्म बाँकी छ।
रिलिज हुँदैछ।
पहिलो कुरा रिलिज हुन्छ यो, बाहुबली भन्दा पनि हिट हुन्छ यो फिल्म, यो रिलिज हुन्छ। यो हिरोको पालो अन्तिममा आउँछ भने जस्तो दलितहरू हिरो हुने समाजको, दलितहरू हुन् यसका नायक होइन, यसका नायकहरू समग्र दलितहरू हुन् यसका नायकहरू, 60 लाख दलितहरू यसका नायक हुन्।
यसको नायकको यसको खगेन्द्र सुनार।
जस्तो तपाईँले भने जस्तो कुलाडी हाँसिया हतौडो सब लिएर आउँछ, हामी बनाउँछौँ तै, हामी रात दिन फलाम कुटेर आएका मान्छेहरू हौँ हामी, नेल हामी आफैले बनाएर लाएर पढिएर हिँडेका मान्छेहरू हौँ हामी। त्यसैले के हो भने बनाउनेलाई उठाउनु ठुलो कुरा छैन के
भनेपछि आज लगाएको यो नेल छ, यही नेल तानेर हामी उसलाई अर्को हतियारमा परिणत गरेर तिम्रा विरुद्धमा लड्न आउँछौँ।
होइन। त्यसमा मैले यति मात्र के हो भने हातखुट्टामा नेल लाउनुको दुईवटा कारण के हो भने, एउटा यो आजसम्म समाजले चाहिँ दलितलाई यसरी नेल लगाएर राखेको छ एउटा सन्देश। दोस्रो कुरा हामी नेल लगाउन तयार छौँ भन्ने हो के, घडी निकालेर हतकडी लाउन हामी तयार छौँ भन्ने हो। हाम्रो कुनै रहर छैन भने अब हामीलाई अब यस्तो अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो छ भन्ने हो। यी सामन्तीहरूको बुटमुनिको गुलामको जिन्दगी जिउनु हामीलाई छैन भन्ने हो। जिन्दगीको माया छैन भन्ने हो के, जिन्दगीको मोह छैन, पाइन्छ कि भन्ने आश छैन।
आजका दिनमा खगेन्द्र सुनार मृत्यु बोकेर हिँडिराखेको छ, मृत्यु बोकेर हिँडिराखेको छ।
मैले भने त म बलिदान यसमा म परीक्षा दिन तयार छु के, के परीक्षा दिनुपर्ने हो हामी तयार भएर आएका छौँ। मैले भने अपमानको जिन्दगी, बहिनी बलात्कार भएको हेरेर बस्नुभन्दा, भाइ मारेर खोलाभरि बगाएको हेरेर बस्नुभन्दा, त्यही भेरी जसरी हाम्रा आमा बाउ रोएको आँसु त्यही भेरी जसरी नै बग्छ भने यस्तो नरकीय जिन्दगी चाहिँ मलाई जिउनु छैन पऱ्यो। यो जिन्दगी मलाई आवश्यक छैन, यो जिन्दगीप्रतिको मोह छैन मलाई।
अब हजुरलाई अन्तिम प्रश्न, अब यो दलितका लागि दलित अभियान छ नि, यो यसको ट्रान्जिट पोइन्ट के हो?
सिधा छ यसको कुरा। मैले फेरि पनि भने दलितका लागि दलित भनेको आफ्नो लागि आफै यहाँ स्लोगन देख्नु भएको छ। माओवादी भएर लड्न तयार भयौँ, काङ्ग्रेस भएर लड्न तयार भयौँ, एमाले भएर लड्न तयार भयौँ, अब एकचोटि दलित भएर लडौँ। यसमा सिम्पल कुरा के रहेछ भने आफ्नो लागि आफैले लड्नुपर्ने रहेछ। हेर्नु, संसारमा जन्म मृत्यु र आत्मसम्मानको लडाइँ भनेको दोस्रोले लडेर हुँदैन।
यो आन्दोलन कहाँ गएर टुङ्गिन्छ थाहा छैन।
होइन, कहाँ गएर टुङ्गिन्छ नि यो आकाश तपाईँले नाप्नु भने कहाँ छ यो आकाश? यो आकाश यहाँबाट नाप्नु भने कति अग्लो छ यो आकाश? त्यो त एउटा विराट छ संसार त। भोलि मान्छे हिजो भगत सर्वजितले एउटा ढङ्गबाट आन्दोलनको प्रारम्भ गर्नुभयो, राणाकालको बेला थियो, पछि माओवादी आन्दोलन सुरु भयो, काङ्ग्रेसको आन्दोलन सुरु भयो, राजनीतिक आन्दोलनहरू सुरु भयो। आज अब एउटा फेरि सामाजिक, यो एउटा सामाजिक आन्दोलन छ। हामी यहाँ कसैको विरोध गरेका छैनौँ, बाहुन मार्नुपर्छ, छेत्री मार्नुपर्छ, खाल्डो खन्नुपर्छ। हामी खाल्डो खन्न हिँडेका मान्छेहरू होइनौँ। मान्छेले के बुझेका छन् भने भाग्न पाएर, हामी भाग्न पाएर हिँडेका होइन। फेरि मान्छेले अर्को पनि के भन्छ भने दलितहरू माग्न, तपाईँहरू माग के छन्, हामी माग्न आएको होइन, फेरि हामी त लिन आएको, हामी लिने हो। त्यो देशमा हाम्रो छ, यहाँ हाम्रो लगानी छ, लगानी लिन आएको मान्छेलाई माग्न आएको भनेर चाहिँ परिणत गर्ने भन्ने हुन्छ।
बालुवाटार र सिंहदरबारबाट खोसेर लिन आएको।
खोसेर लिने होइन, किन खोस्ने भने हाम्रो छ लिने हो के। तपाईँको क्यामेरा हातमा त हो नि, तपाईँको तपाईँले लिने हो। यो खोस्ने भन्ने पनि कुरै छैन यहाँ, लड्ने भन्ने कुरै छैन, भिड्ने भन्ने कुरै छैन यहाँ त। त्यो त मान्छेले
तर यसले जो छ नि यो तपाईँको सन्देश चाहिँ, यसले त पक्कै पनि राम्रो सन्देश देखाउँदैन। हामी यहाँ छौँ है शासकहरू।
होइन। यसलाई तपाईँले अब जसरी पनि भन्नुहोस्, हामी यहाँ छौँ है ऊ म अब त्यसरी अहिलेसम्म मैले भनेको छैन होइन। हामी यता छौँ उता छौँ यो छौँ त्यो छौँ भन्ने कुरा छैन। अब हामी यहाँ छौँ भन्ने कुरा पुलिसले रिपोर्ट गरिहाल्यो, मैले प्रधानमन्त्रीलाई भनेको पनि छैन म यहाँ छु भनेर, सोधेर आए पनि होइन। मैले भने किन नदिएको खोइ दलित भनेर, यति मात्रै हो मेरो प्रश्न। दलितलाई दिन पर्थ्यो किन नदिएको भन्ने मात्रै हो यसमा कुरा। अब योभन्दा पछाडि हामी यहाँ छौँ त्यहाँ छौँ भन्ने कुरा त असोज 3 गते संविधान दिवसको दिन आउँछन् काठमाडौँमा दलितहरू, खोज्छन् ल्याउँछन्, दलितहरूले आफ्नो झन्डा आफै फहराउँछन्। यति म अब हामी यो मगन्तेहरूको आन्दोलन होइन क्या, यो भिख माग्न हिँडेका दलितहरू कठै बसेर बाली गरे, यो बाली माग्न हिँड्ने आन्दोलन होइन नि सर। हामी हिजो बाबुबाजेले गरे ठिक छ, इतिहासमा उनीहरूको बाबुबाजेको एउटा योगदान रह्यो, धन्यवाद छ हामीलाई यहाँसम्म ल्याइदिनु। अब दलितहरू माग्न हिँड्या होइन, हामी त लिन हिँडेको, लिने हो। लिँदै गर्दाखेरि कहीँ कतै रोकिन्छ, छेकिन्छ, अर्को गरिन्छ भने उनले हात उठाए, हामीले पनि हात उठाउने हो, बन्दुक पड्काए बन्दुक हामीले जवाफी कारबाही त गर्नु पऱ्यो नि सर। यो हिजडाहरूको आन्दोलन कुनै नालायकहरूको कठै बेर हजुर दाजु दिनुहोस् न, एकैछिन यति माग्न आएको यति हालिदियो टोपी भरियो जान्छु भन्ने यो यस्तो यो बिचरा कठै बरै एकछिन लिन आएका दलितहरू चारजना जम्मा भएको छन्, बोलेका छन्, यो कुनै सिम्पथीको आन्दोलन, यो सहानुभूति जगाउनु पर्ने आन्दोलन। नदिने भए नदिने, केही फरक पर्दैन, यो दिन्न भन्ने कुरा नदिने। तर के मात्रै बुझ्ने भने आज दलितलाई तिमीले छोडेका छौ, दलितले अझै पनि नछोड भनिरहेछन्, भोलि दलितले एमाले छोडेका दिन के हुन्छ, भोलि दलितले काङ्ग्रेस छोडेका दिन के हुन्छ, भोलि दलितले माओवादी छोडेका दिन के हुन्छ? मधेसीले छोडेन, सर्लक्कै छोडेर गएको होइन, थारूले छोडेन, आज जनजातिले छोडेन, सारा दलितले काङ्ग्रेस एमाले माओवादी लाइन लाएर छोडेका दिन के हुन्छ सर?